जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हाम्रो जुन दृष्टिविहीन आमाघरको भवन निर्माण भइरहेको ठाउँमा आइपुगेको छौँ र हाम्रो टेकबहादुर सरले चाहिँ अब एउटा भिडियो बनाइदिनुहोस् होइन। यो भिडियो देखेर चाहिँ मनकारी व्यक्तिहरूले जुन अहिले यहाँ निर्माण भइरहेको ठाउँमा चाहिँ अब सबैले साथ सपोर्ट गर्नुहुन्छ होला। अनि यहाँ पनि अब जुन दृष्टिविहीन भएको व्यक्तिहरू सुख शान्तिसँग बस्नु पाओस् भन्ने एउटा सोचले चाहिँ एउटा भिडियो खिचिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो। त्यस कारणले चाहिँ अहिले हामी यो भिडियो खिच्दैछौँ र यो भिडियो जति पनि व्यक्तिहरूले हेर्दै हुनुहुन्छ सम्पूर्णलाई रिक्वेस्ट पनि गर्न चाहन्छौँ, जति सक्दो यो भिडियोलाई सेयर गरेर तपाईँहरूले चाहिँ मनका धनी मनकारी सहयोगी व्यक्तिसम्म पुर्याइदिनु होला भनेर म यो भिडियो हेर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र तपाईँहरू पनि जो कोही अब अहिले यहाँ दृष्टिविहीन आमा घरमा जुन यो निर्माण भइरहेको भवनको लागि साथ सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेकबहादुर सरको ब्याङ्क एकाउन्ट नम्बर, त्यसै गरी कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छौँ हामीले होइन। अब तपाईँहरूले कसरी उहाँलाई साथ सपोर्ट गर्न सक्नुहुन्छ, सबैले अब दृष्टिविहीन व्यक्तिहरूको लागि सोचेर उहाँहरूले चाहिँ यहाँ एउटा भवन बनेर उहाँहरू सुख शान्तिसँग बस्नु पाओस् भन्ने एउटा सोचले आफूले सक्ने सहयोग गरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छौँ। अनि सर के भन्न चाहनुहुन्छ?
हस् त, धन्यवाद, नमस्कार। सर्वप्रथम त म हाम्रो कुङ्गा लामा गुरुज्यूलाई धन्यवाद दिन चाहन्छु। विगत 5 वर्ष अगाडिदेखि, 5-6 वर्ष अगाडिदेखि नै यस संस्थालाई हेल्प गर्दै आउनुभएको छ। साह्रो गाह्रोमा, दुःख सुखमा कहिले भाडा तिर्ने, आफूले सक्ने सपोर्ट गर्दै आउनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आज फेरि यो दृष्टिविहीन आमाघर सामाजिक संस्थाले चाहिँ जुन भलाइको लागि अहिले चाहिँ अब जुन 66 जना हुनुहुन्छ, यो ठाउँमा चाहिँ करिब करिब 200 जना राख्ने भन्ने चाहिँ सरकारको नीति नियममा छ। र यहाँ 41 कोठाको भवन निर्माण हुँदैछ यो ठाउँमा। यो चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 माइती नेपाल मेलम्ची चोक भन्छ यसलाई चाहिँ। यो ठाउँमा यो भवन निर्माण हुँदैछ। हजुरहरूले जहाँसम्म हेर्न सक्नुहुन्छ, यो भवन भनेको एउटा मन्दिर हो। यो मन्दिरमा मेरो पनि अब कार्यकाल करिब करिब 2 वर्ष मात्रै बाँकी छ। तर मेरो कार्यकालभित्रै यो भवन निर्माण गरिदिन पाएँ भने र जति अहिले मैले हेरिराखेका जस्ता टहरामा जीवन गुजारो गरिराख्नुभएका अपाङ्ग भएका व्यक्तिहरू हरेक प्रकारको हुनुहुन्छ, ब्लाइन्डहरू हुनुहुन्छ अनि बालबालिकाहरू छन्, उनीहरूलाई चाहिँ यस भवनमा ल्याएर राख्न पाएँ भने चाहिँ म पनि एउटा किनकि धर्मात्मी बन्थेँ भन्ने आशाले यो घर निर्माण गर्न गइरहेको छु। यो चाहिँ करिब करिब 26 लाख लगानी भइसकेको छ। यो चाहिँ मेरो पर्सनली र मैले लोन लिएर यो काम गरिरहेको छु, किन सुरुवातमा हामीले केही देखाउन तर काम गरेर देखाउनुपर्छ भनेर भन्ने उद्देश्यले चाहिँ हामी यो काम हुँदैछ। यहाँ अहिले चाहिँ 26 लाखको काम भइसकेको छ। यो पुरा पुनर्निर्माण हुनको लागि चाहिँ 3 करोड 97 लाखको दिएको छ, सरकारले दिएको चाहिँ, तर उसले दिएको र उसले कोही घटी हुने रहेछ, कोही बढी हुने रहेछ, त्यो पैसाले नपुग्ने रहेछ, करिब करिब 4 करोड लाग्ने भएको छ। त्यसो हुनाले म यो सम्पूर्ण यो भिडियो हाम्रो हेल्पिङ ह्यान्ड मिडियाबाट यो भिडियो जसले हेर्नुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र हाम्रो कुङ्गा सरको भिडियो हेर्दै अनि हजुरहरूले चाहिँ यस ठाउँमा जति सक्नुहुन्छ थोपा थोपाले नदी हुन्छ भने जस्तै हजुरहरूले एउटा एउटा इँटा थपिदिनु भयो भने पक्कै यो घर पुनर्निर्माण हुनेछ, यो मन्दिर बन्नेछ भन्ने आशा राख्दै फेरि पनि म नम्र निवेदन गर्न चाहन्छु कि हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, देश विदेशमा जहाँ हुनुहुन्छ, जोसुकै हुनुहुन्छ हजुरहरू दाजुभाइ दिदीबहिनी तथा बुवा आमाहरूमा मेरो हार्दिक नमन छ। हजुरले पक्कै सहयोगी मनहरूले एउटा एउटा इँटा थपिदिनुहोस् र यो भवन निर्माण हुन सकेको होस् र हजुरको साथ सपोर्टबाट। अनि अहिले जुन हाम्रो सरले भन्नुभएको छ, खाता नम्बर भन्नुभएको छ, टेकबहादुर सरको भन्नुभएको छ, मेरो चाहिँ होइन, यो चाहिँ संस्थाको खाता नम्बर छ। मेरो पर्सनली खाता चाहिँ एउटा मात्रै एकाउन्ट छ, त्यो पनि केआरहरू केही चलाउनु मिल्दैन, म आफैले गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ तिनजनाले गर्ने हुँदा म नभए पनि जोसुकैले पनि गर्न सक्छ भन्ने उसले चाहिँ हामीले संस्थाको एकाउन्ट नम्बर यसमा अहिले हाल्नेछौँ, त्यो र फोन नम्बरहरू राख्नेछौँ। हजुरहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ, जसले हेर्नुहुन्छ, फेरि पनि हजुरहरूले सहयोगी हातहरू अगाडि बढाइदिनु होला भन्दै नम्र निवेदन गर्न चाहन्छु। हस् त, धन्यवाद। यो जसले हेर्नुहुन्छ सबैलाई धन्यवाद छ। सब्सक्राइब र सेयर गरिदिनु होला र कुङ्गा गुरुज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि यहाँ चाहिँ कस्तो खालको भवन निर्माण गर्दै हुनुहुन्छ अहिले
यहाँ चाहिँ अहिलेलाई चाहिँ अब अलिकति चाहिँ फुलस्याङ भन्छ, त्यो आरसिसीको भवन निर्माण हुन्छ मापदण्ड अनुसारको।
हजुर।
त्यो चाहिँ करिब करिब 10 कोठादेखि लिएर तल 10 माथि 10 हुन्छ होला। र अनि प्यासेजहरू हुन्छ। अनि अरू चाहिँ भनेको यो जुन टक्स स्टाइलको, तर माथि चाहिँ पक्की नै गर्नुपर्ने, छाना हालेर फल सिलिङ हाल्नुपर्ने।
हजुर।
अनि कतिजना दृष्टिविहीन व्यक्तिहरू बस्नु?
यहाँ चाहिँ यो बनाइसकेपछि चाहिँ यसमा 200 जना दृष्टिविहीनहरू अपाङ्गता भएको व्यक्ति हुनुपर्छ।
हजुर
त्यहाँपछि मात्रै सरकारको नियममा पुग्छ।
हजुर
अनि सरकारले पनि अनि आउने दुःख सुखमा केही आफूले सकेको चाहिँ वर्षको रकम छुटाउने भन्ने कुराहरू आएको छ।
हजुर। ए, अहिले जस्तै सरकारबाट, नगरपालिकाबाट तपाईँलाई यो भवन निर्माणको लागि चाहिँ कति रकम सहयोग मिलेको छ होला नि त?
हामीले जम्मा 3 लाख, जम्मा 3 लाख सर।
हजुर, 3 लाख सहयोग मिलेको छ।
हजुर,
अनि अरू व्यक्तिहरूले सहयोग गरिरहेको छ कि छैन?
अहिलेसम्म कसैले हामीले भनेको छैनौँ सर। भर्खरै हजुरलाई फर्स्ट टाइम यो टर्ममा भिडियो बनाउन आउँदैछु।
हजुर हजुर, अब पहिलोचोटि हो।
पहिला चाहिँ अब हामीले बनाउने भन्ने सोच गरेको, फेरि यस्तो भयो केही बनाउन त केही गर्न त आफूले गर्दै गरेर देखाउनुपर्छ भन्ने उद्देश्यले एउटा कम्पनीसँग सरकारले नै उसले तिरेन भने हामी तिर्छौँ भनेर चाहिँ एग्रिमेन्ट गरेर सामान झारिदिएर अनि काम गर्ने मिस्त्रीहरू चाहिँ मेरो तर्फबाट कम्पनीले सामान झारिरहेको छ।
हजुर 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 हजुर
यहाँ चाहिँ 26,13,000 चान्चुनको सामान झारिसकेको छ र काम भइसकेको छ यो सबै गरेर।
हजुर हजुर। हस्, हुन्छ, धन्यवाद। जुन यो ठाउँमा अब एउटा भवन निर्माण भइसकेपछि यहाँ 200 जना अशक्त दृष्टिविहीन व्यक्तिहरूलाई चाहिँ बस्नु पाउने रहेछ होइन। त्यस कारणले चाहिँ अब तपाईँहरू मनकारी व्यक्तिहरूले जो कोहीले पनि अब यति दृष्टिविहीन आमा घरमा रहेको व्यक्तिहरूको निम्ति सोचेर साथ सपोर्ट गर्नुहुन्छ भने हामीले उहाँको कन्ट्याक्ट नम्बर, त्यसै गरी दृष्टिविहीन आमा घरकै ब्याङ्क एकाउन्ट नम्बरहरू राखिदिनेछौँ। र तपाईँहरूलाई अब भोलिको दिनमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सपोर्ट र माया मिलेर चाहिँ चाँडै यो ठाउँमा राम्रो भवन बनेर चाहिँ दृष्टिविहीन व्यक्तिहरू सुख शान्तिसँग बस्नु पाओस् भनेर कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।